मकै चाहिँ अर्ग्यानिक हो होइन, अर्ग्यानिक चाहिँ चट्ट खाने हो।
हेर्नु न सरले अर्ग्यानिक तरिकाले खानुहुन्छ अनि।
यो हो नि त पारा, मकै खाने पारा।
सर नमस्कार। ल सरलाई अग्रिम बधाई, एउटा किताब म पनि लिन्छु।
ल
विकास गर्नु सिक्नु पर्यो होइन त?
कुलङ्गल नगर होइन, कति भ्रष्टाचार गरेर कमाइरहेको छ होइन, उहाँले दुःख गर्नुभएको छ, यसरी आउनुहुन्न यसरी फिल्डमा होइन।
हजुर। हाम्रो अभियन्ताहरू पनि यहाँ मकै खानुहुँदैछ। कस्तो छ भन्नुहोस् त दिजु मकै?
मकै दामी। कसले ल्याएको भन्दाखेरि सुरज राईले पोलेर ल्याएको।
मिठो छ?
मिठो, तर नुन खोर्सानी चाहिँ छैन।
ल भन्नुहोस् दिजु कस्तो छ मकै? खोइ हाम्रो सर जसरी दारेर देखाउनुहोस्।
एकदम मिठो।
खोइ लु हो त्यसरी। ल हाम्रो सरले जसरी मकै दार्न देखाउनुहोस् लु, कसरी सरले खानुहुन्छ त्यही तरिका लु। हेर्नुहोस् हाम्रो अभियन्ताहरूले सरको सिकारो गरेर सिक्नुभयो, सरले जसरी खानुहुँदैछ त्यसरी नै खानुहुँदैछ। ल बसी बसी फेरि ल ल लु हेर्नुहोस्।
मकै खाने तरिका
महावीर पुन सरले सिकाउनु भएको उहाँ पनि त्यही गर्नु थाल्नुभयो।
अर्ग्यानिक।
तपाईँ पनि गर्नुहोस् खोइ।
अर्ग्यानिक।
हेर्नुहोस् यी। होइन मकै खानुहोस् पहिला त एकछिन।
मकै पनि खान भइरहेको छैन होइन।
ल खानुहोस्।
हामी एकदम यो किताब बेच्नलाई कस्तो
सरले जसरी दार्नुहुन्छ त्यसरी दार्नुहोस् ल। त्यसरी त दार्नुहुन्न सरले त।
एकदम खुसी लाग्यो नि। अब यस्तो टिभीहरूमा देखेको थियौँ नि त, पर्सनल प्रत्यक्ष देखेको थिएनौँ नि त, प्रत्यक्ष देख्यौँ खुसी लाग्यो।
हजुर हजुर,
अब बुकै किन्नुपर्छ भन्ने पनि छैन नि त, अब हामी यसरी सपोर्ट गर्नु पनि ठुलो कुरा हो नि त, हो किन भन्नु त।
पक्कै पनि। उहाँ कस्तो जस्तो लाग्छ तपाईँलाई?
उहाँ त अब
हजुर,
जसै हेर्दाखेरि कस्तो देख्नु भयो नि त?
जस्तो हेर्दा एकदम मेहनती नि। अब हेर्नु न, त्यहाँ हेरेर थाहा हुँदैन, अरूलाई हेर्नु नि उहाँलाई हेर्नु त कति धेरै डिफ्रेन्ट हुन्छ।
हजुर, तपाईँले हेर्दा र उहाँले हेर्दाखेरि कति फरक हुनुहुन्छ है?
तपाईँले किताब नकिने पनि आम जनतालाई के भन्न चाहनुहुन्छ?
आम जनतालाई के भन्न चाहन्छु भने नि, अब सक्नुहुन्छ भने किनिदिनु, अब सक्नुहुन्न भने पनि अब साथ सपोर्ट त चाहिन्छ नि त होइन। हो, साथ सपोर्ट दिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
तपाईँको शुभ नाम फेरि भन्नुहोस्, जनता जान्न चाहन्छ।
अपेक्षा चौलागाई नि, जनता जान्न चाहन्छ अपेक्षा चौलागाई।
ल ल ल ल ल, कान्छाको नाम के हो? कतिमा पढ्नुहुन्छ?
1।
ल गुड, राम्रो पढ्नुहोस्। गुड। उहाँ हाम्रो डाक्टर महावीर सर जस्तै ठुलो भएर भन्नुहोस्। गुड।
ल बाई।
ल तपाईँको नाम भन्नुहोस्, जनता जान्न चाहन्छ।
सिमरन दाहाल।
हाम्रो डाक्टर महावीर साहबले चाहिँ के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु? यसको भोलि बिहे हुँदैछ कि, तर पनि होइन भेट्न आएको छ।
हो हो, ल उहाँको बिहेको लागि हामी बधाई तथा शुभकामना दिन चाहन्छौँ।
न्यू लाइफको शुभकामना।
र उहाँको भोलि बिहे हुनु आँटेको रहेछ। ल सुन्नुहोस्, उहाँको भोलि बिहे अरे, अनि उहाँको पार्टनर चाहिँ कहाँ हुनुहुन्छ?
तर पनि आएको छैन भेट्न।
पार्टनर?
उहाँको पार्टनर यही खनारमा हुनुहुन्छ, एकदम भाग्यमानी छ नि।
ल ह्याप्पी म्यारिड लाइफ। भोलिकोदेखि तपाईँको सम्बन्धमा बाँडिनु हुँदो रहेछ। तपाईँको वैवाहिक जीवनलाई हामी लायु राम्रो होस्। ल हस्, ल बाई बाई। ल तपाईँहरूले देखिरहनु भएको छ र हाम्रो सहयोगी दाताहरू किताब नकिने पनि उहाँहरूको मनमा पोजिटिभ भाइब्स हुनु भनेको नै ठुलो कुरा हो। तपाईँको मकै यहाँ भाँचियो, आधा के भयो?
यो मैले एकजना
आधा कसलाई दिनुभयो भन्नुहोस्?
यो मकै एकजना बाबु बोरा बोक्ने त्यो हुन्छ नि सडकमा के के सुँग्दै हिँड्नुहुने बाबु आउनु भएको थियो।
हजुर।
मैले उहाँलाई सोधेँ, बाबु के हो तिम्रो नाम भनेको, यस्तो मकै खान्छु भनेको, दिनुहुन्छ भने खान्छु भन्नुभयो। र मैले मेरो भाग हेर्नुहोस् है, उहाँलाई मैले सडकमा देखेको भएर उहाँको त्यो बोलीलाई मैले सम्मान गरेर मैले उहाँलाई यो मकै भाँचेर आदि दिएँ। उहाँले त्यो मकै, त्यो बाबुले मकै पाएपछि के भन्नुभयो, thank you uncle भन्यो। अनि म ओके, मैले welcome भयो भने त कति बुझाकी हुनुहुँदो रहेछ। तर अनि उहाँलाई मैले भने, बाबु किन यसरी हिँडेको भनेको, बानी परिसक्यो अङ्कल भन्नु, कहाँ घर भनेको, लेटाङ भन्नु, मसँग बस्थ्यौ, म तिमीलाई चाहिँ राख्छु, म तिमीलाई चाहिँ काम दिन्छु, पढाउँछु भनेको, होइन म यस्तैमा बानी परिसक्यो। हेर्नुहोस् त हाम्रो देशको बच्चाहरूको कस्तो सोच परिवर्तन ल्याउनलाई अब सकिन्छ त हामीले। र हाम्रो यो देशको राज्य सत्ताले यो सम्बन्धी सोचेको छ। अहिले हेर्नु त यहाँ सडक छाप छापमा हरेक गल्ली गल्लीमा यस्ता बच्चाहरू कैयौँ भेटिन्छन्। यिनीहरूको अनि यसको त्यो नानी यता लागिसक्यो।
त्यो भाभी चाहिँ कता जानुभयो?
मैले भनेको होइन म यस्तोमै बानी भइसक्यो अङ्कल भन्नुभयो।
ए
ल ठिक छ बाबु भनेर मैले मकै आधी भाँचेर लियो मकै खाऊ ल भनेर मैले पठाइदिइसकेँ। हस्
हस्, हजुर।
मकैको कहानी त्यो है।
हजुर, मकैको कहानी।
अनि आज चाहिँ एकदम जुरो, मलाई अस्तिदेखि नै यो किन्ने इच्छा थियो, तर अब कहाँ भेटिन्छ के होइन, उहाँको उसबाट हेर्दादेखि नै हामीलाई त यो किताब पढेर अझ अब होइन पढेर गर्ने छ।
हजुर, तपाईँले जुन एकदम धरानदेखि चाहिँ तपाईँले फलोअप गरिराख्दाखेरि अहिले इटरीमा आउँदा तपाईँ खुसी छु भन्नुभयो, जस्तै आम जनतालाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ उहाँको अभियानलाई?
हजुर हजुर हजुर, उहाँले अब आम जनताले सबैले उहाँको सहयोग किनिदिनुहोस्, एकदम राम्रो होइन। अब अरू त के भन्न आउँदैन, आम जनतालाई के भन्छ नि, हजुरहरू पनि सबै प्रत्येक घरमा चाहिँ एउटा किताब होस् भन्ने चाहन्छु होइन, नछुटोस्।
एकदम।
अनि अब जस्तै अब यो जात त्यो जात होइन, हामी सबै एउटै हो, यो किताब सबैको घरमा होस् भन्ने चाहिँ म एकदम हृदयदेखि नै भन्नु चाहन्छु। हजुरहरू पनि लिनुहोस् यो किताबलाई एकदमै हृदयदेखि नै होइन, मनदेखि नै भनौँ न, अब के अरू बोल्न आउँदैन केही हो, त्यति नै।
ल हस्, धन्यवाद।
हस् त नमस्ते।
तपाईँको शुभ नाम?
मेरो राजकुमारी राई, म इटरी 17 बस्छु।
ल हस्। हजुर, सरले चाहिँ किताबमा सिग्नेचर गर्दै सहयोगीदाताहरूलाई किताब वितरण गरिरहनु भएको कुरा पनि तपाईँहरूलाई यहाँनिर प्रत्यक्ष हामीले देखाइरहेछौँ। हाम्रो बाले पनि यहाँनिर किताब किनेर सहयोग गर्नुभयो, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हेर्नुहोस् त, ट्याक्क पारेर। ल ल ल ल, उहाँ जस्तो युवाले सम्म सहयोग गर्नुहुन्छ भने युवाहरूले चाहिँ किन नगर्ने भन्ने कुरा पनि प्रश्न उठ्न सक्छ क्या। यहाँ हुनुहुन्छ हाम्रो सर हुनुहुन्छ। सर, तपाईँको नाम भन्नुहोस् न।
मेरो कृष्ण विक्रम मानसिंह डाँगी।
किताब किन्नुभयो,
किताब किने,
तपाईँले प्रत्यक्ष देख्दाखेरि कस्तो लाग्यो हाम्रो डिआर महाबिन सर?
यो त एकदम ठिक छ नि त।
उहाँको अभियान चाहिँ तपाईँले कस्तो लिनुहुन्छ उहाँको अभियानलाई?
त्यो उहाँको अभियान अब मैले लगेर पढेपछि म त्यसको उत्तर दिन्छु, म एकदम पक्कै पनि। म फेरि
अनि अब जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यो उहाँको अभियानलाई?
उहाँको अभियानलाई अब के भने अब
किताब किन्ने र सहयोग गर्नुहुन्छ कि के
किताब मात्रै किनेर होइन, के भने उहाँको लागि किताब मात्रै नभएर उहाँको के भने
पढ्नु पनि पर्यो?
पढ्नु पनि पऱ्यो, उहाँको के भने हरेक कामलाई पनि के भने सबैले प्रोत्साहन दिनु पऱ्यो।
हजुर, तपाईँको शुभ नाम?
मेरो कृष्ण विक्रम मानसिंह डाँगी, बस इटहरी 4मा हो यिनै।
कहाँ बसाइ तपाईँको? ल हजुरलाई धन्यवाद तपाईँले सहयोग गर्नुभएकोमा।
ल ल ल ल।
हस् त। ल, तपाईँहरूले देखिरहनु भएको छ र हाम्रो डाक्टर महाबिन सरले चाहिँ यहाँनिर अम्बक खानुहुँदैछ। उहाँलाई अम्बक पनि अघि एउटा दिजूले दिएर जानुभएको थियो। यो अहिले चाहिँ अम्बक खानुहुँदैछ है, ट्याक्क पर हाम्रो डाक्टर महाबिन पुन सरले चाहिँ अम्बक खानुहुँदैछ।
के खाँदैछ अरे? के खाँदैछ अरे भाइ?
यहाँनिर अघि एकजना दिदीले उहाँलाई दिएर जानुभएको थियो खानुहोस् भनेर। ओ हेर्नुहोस् है, ल हाम्रो सरले अम्बक खानुहुँदैछ है, अम्बक।
उहाँहरूले नै अब ठाउँ ठाउँमा हामीलाई चाहिँ चिनाइराख्नु भएको छ होइन। हामीले चिन्नुपर्छ उहाँलाई, के भन्ने, चिन्नुपर्ने मान्छे हो उहाँ, एकदम रेस्पेक्टेड पर्सन हुनुहुन्छ।
र उहाँको किताब किनिदिनु पर्यो होइन, हामीले उहाँको अभियानलाई साथ दिनु पर्यो।
हजुर, हजुर, साथ दिनुपर्छ। हजुर।
किताब लिनुहुने? 750। ल तपाईँको लागि एकदम राम्रो किताब आएको छ, तपाईँको छोरा नातिको लागि भए पनि एउटा किनिदिनुहोस्।
नानी के हो त?
हजुर, यो उहाँको बायोडाटा छ त्यहाँनिर, उहाँले सङ्घर्ष गर्नुभएको बालापनदेखि सानोदेखि अहिलेसम्मको सङ्घर्षको कुराहरू लेख्नु भएको छ।
के हो त?
त्यो पढ्यो भने हामीलाई प्रीत हुन्छ। त्यही भएको कारणले तपाईँले किनेर सहयोग गरिदिनुहोस्। किन्नुहुन्न? आज चाहिँ विशेष हटिया बजार भएको कारणले गर्दा पनि हामी यहाँनिर छौँ र हाम्रो यहाँनिर युवाहरू एकदम कपडा हेरिरहनु भएको छ। कपडा भन्दा पनि आज किताब किनेर सहयोग गरिदिनु होला भन्न चाहन्छु तपाईँहरूलाई म। डाक्टर महाबिन पुन सरको किताब किनेर साथ सपोर्ट सहयोग गरिदिनु होला। र अहिले चाहिँ हामी इटहरी हटिया लाइन बुद्ध चोकमा छौँ, इटहरी 6मा। र सम्पूर्ण यस इटहरीवासीहरूले जति पनि हाम्रो डाक्टर महाबिन पुन सरको किताब किन्नु भएको छैन, प्लिज कृपया किनेर सपोर्ट गरिदिनु होला। एउटा घरमा कम्तीमा एउटा भए पनि किताब हुनुपर्छ भन्ने हाम्रो अभियानका साथ हामी अहिले यसरी तपाईँहरूको गाउँ सहर गल्ली बजारमा हामीले डाक्टर महाबिन पुनको किताबलाई यसरी तपाईँहरूमाझ ल्याउने कोसिस गरिरहेछौँ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूले किनेर सपोर्ट गर्नुपर्छ म भन्न चाहन्छु भन्दै अहिले चाहिँ हामी इटहरीको 6 नम्बरको यो हटिया लाइन बुद्ध चोकको आसपासमा हामी आइसकेको छौँ र सम्पूर्ण सहयोगीदाताहरूले किताब किनेर सहयोग पनि गरिरहनु भएको छ भन्ने कुराहरू पनि म तपाईँलाई सेयर गर्दै अहिले चाहिँ हामी बेलुका भइसकेको छ। अब हामी केही समयपछि यहाँनिर बस्नेछौँ।
हो त नि। कति हाम्रो यसको 750। किताब लाने दाजुले? किताब लाने हो?
किताब लान्छु नि।
अनि उहाँले नलगे हुन्छ?
हाम्रो चाहिँ हाम्रो वैज्ञानिक अनि कसरी नलाने?
उहाँको किताब नकिने कुरै भएन।
यहाँ खोज्या खोजेको छु म, व्यापक खोज्या खोजेको छु।
कति दिन भयो सर खोज्नु भएको?
ए कतिदेखि खोज्या खोज्या नि।
गहना एक मात्र नेपालको गहना।
चिन्नु नसके, राज्यले चिन्नु नसकेका गहना
अब हामी आम जनताले चिन्नुपर्छ यस्तो गहनाहरूलाई।
हो त नि।
ए हुन्छ
कसो जम्मा गरिदिनु?
सर, म हजुरको एकदम फ्यान। हजुर, म व्यापक रूपमा धरानमा पनि खोजेँ भेटिनँ है, अनि इटरीमा पनि खोजिरहेको छु भेटिनँ। अहिले संजोग म यताबाट आउँदै थिएँ, टक्कै भेटेँ।
खै त अनि मोबाइल निकाल।
यहाँ यहाँ
कति भाग्यमानी कि
ल उहाँ चाहिँ धरानदेखि खोज्दै आउनुभएको रहेछ, धरानमा पनि भेट्नु भएन अरे, अहिले इटरीमा बल्ल घुम्दै आउँदा भेट्नु भएछ। उहाँलाई खुसी हुनुहुन्छ उहाँ।
राज्यले चिन्न नसकेका ताराहरू रे।
पक्कै पनि दुई शब्द जाओस्।
हो नि, ल हो नि, राज्यले चिन्न सकेन नि त नि। त्यस्तो अब त्यो भएको, अब हाम्रो राज्यले चिन्न नसकेको तारा कति खुसी लाग्यो नि अब।
हजुर,
खुसी हुनुहुन्छ तपाईँ?
ल कति खुसी नि अब भन्नु न।
पहिलोचोटि भेट्नु भयो नि त, पहिलोचोटि भेट्दाको अनुभव कस्तो रह्यो त तपाईँको?
हजुर, अन्त पहिलोचोटि नै एकदम प्रफुल्ल।
लिनुभएपछि काफी भयो होइन, एउटा लिनुभएपछि काफी भयो।
एउटा लिएपछि अँ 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 अँ
अब अरू बढी भन्ने चाहिँ योगदान दिउँ कि नदिउँ भन्ने कुरा मात्रै हो, त्योभन्दा बढी त अरू केही पनि होइन।
हजुर ठिक छ।
तर एउटा पुस्तक लिनु चाहिँ तपाईँले इच्छाले लिइसकेपछि पढ्नु चाहिँ अनिवार्य फेरि।
होइन होइन, यो एकदम त्यो नपढेपछि त यो किनेको अर्थै भएन नि, होइन?
त्यो चाहिँ अनिवार्य हो फेरि, लिनु त्यति अनिवार्य हुन्न।
होइन हो, यो त होइन, यो मलाई पनि एकदम इन्ट्रेस्ट लागेको कुरो हो, यो इन्ट्रेस्ट लागेको विषय हो, होइन?
लिइसकेपछि
यो
उहाँको सङ्घर्षको कथा लेखिएको छ, त्यो बालबच्चाहरूले पढेर भोलि उसले पनि सङ्घर्ष गर्ने दिन आएपछि डाक्टर महावीर पुनलाई सम्झेर ओहो उहाँले कति असफलता हुँदा हुँदै पनि नछोडिकन नडराइकन साहसी भएर उहाँ अघि बढ्नु भएछ, यस्तो महान व्यक्ति हुनुभएछ।
एउटा प्रेरणाको स्रोत पनि हो उहाँ, होइन?
हो करेक्ट,
एउटा पक्का पनि प्रेरणादायी पुस्तक हो यो।
हो मिल्छ मिल्छ, तपाईँले बुझ्नु भएको रहेछ।
यसबाट के प्रेरणा मिल्छ भन्ने कुरो मैले विश्वास गरेको छु, मैले बुझेको छु। यो कुरो मैले यहाँ होइन, यो अभियानको रूपमा चाहिँ यसरी चलिरहेछ, पश्चिमदेखि नै मैले सुनिरहेको छु। अब होइन, अब यहाँनिर समय मिलाएर चाहिँ केटाकेटीहरूलाई होइन, स्टुडेन्टहरूलाई नै भर्सक किनाइदियो भनेदेखि अझ राम्रो हुन्छ भनेर चाहिँ मैले सोचिरहेको छु।
हो हो हो, 50 रुपियाँ डिस्काउन्ट पनि हुन्छ, त्यो पनि हुन्छ र उनीहरूलाई एउटा उत्साह ऊर्जा पनि हुन्छ नि त।
डिस्काउन्ट पनि भयो, होइन?
ओहो मैले अब भोलिपर्सि जब बुझ्ने हुन्छ नि उनीहरू, म यो त महान वैज्ञानिकसँग पो फोटो खिचेको छु, मेरो बुवाहरूले लगेर त यत्रो व्यक्तिसँग पो ठुलो व्यक्तिसँग पो फोटो खिचाएको रहेछ त।
उनीहरूलाई पनि एउटा प्राउड फिल हुन्छ नि त, होइन?
करेक्ट,
किनभनेदेखि यस्तो व्यक्तिसँग मैले फोटो खिचेँ, यसको किताब पढेर मैले के ज्ञान लिनुपर्छ, के गर्नुपर्छ भन्ने उनीहरूलाई पनि एउटा के हुन्छ, प्रेरणा मिल्छ क्या, मिल्छ।
हो।